अब चाहिँ यसलाई लडाउँ ल। ल तलै झर्ने यस्तो छ त यो त। ल
रोक्न हौ।
हेलो साथीहरू, सबैजनालाई आजको भिडियोमा स्वागत छ। आज चाहिँ साथीहरू हामी चाहिँ अलिकति काठ चाहिएको छ र चेन्सोले काठ काट्न यता तल खेतको पुछारतिर आएको छौँ। ऊ तल चाहिँ एउटा उत्तिसको बोट थियो, त्यो चाहिँ अस्ति ढालेको रहेछ। अब त्यो चाहिँ काट्ने भनेको साथीहरू। कसरी चेन्सोले काठ काट्छौँ त्यो मजाले म देखाउँछु ल आज। हेर्नुहोस् न साथीहरू, कस्तो दामी धान पाक्नु आँटेको रहेछ है। अब यो 15-20 दिनमा काट्ने बेला भइहाल्छ क्या यो धानहरू। यसपालि निकै राम्रै भएछ धान। यहाँ साथीहरू बिन्दार कान्छी बहिनीमा आएको छ। उनीहरू चाहिँ यहाँ पर्सि मङ्सिरमा धान काटेर यहाँ धान पछार्नुपर्छ नि त यहाँ। अनि त्यसको लागि चाहिँ यहाँ लिप्नुको लागि आएको खाला। सट्ट यहाँ ल्याएर कुनी लाउनुपर्छ क्या। त्यसको लागि अघि आएर हल्का हल्का तास्दैछ। अब स्वाट्टै तासेर मजाले चिल्लो लिपेर चाहिँ यहाँ चाहिँ मजाले धान पछार्नुपर्छ क्या मङ्सिरमा नि। साह्रै कुरो लाग्यो क्या हो। आहा, उता दामी अमिलो फलिरहेको रहेछ यार, टिपेर ल्याएर साँधेर खानुपर्छ होला। हेर्नुहोस् न ऊ त्यहाँ त कस्तो दामी रहेछ। हेर्नुहोस् त है, अब यसलाई दामी टिपेर साँधेर खानु पर्यो भनेर कस्तो दामी फलिरहेको रहेछ। हेर्नुहोस् त साथीहरू, छवटा ल्याए टिपेर, कस्तो दामी पाकेको रहेछ क्या खेतमा त। यो चाहिँ साँधे होला भनेको त साँधेन रहेछ है। खोर्सानी चाहिँ दामी छ, खाइहेरौँ कस्तो हुन्छ।
एउटा थप पनि आयो।
साह्रै टेस्टी छ त नि। हेर्नु न साथीहरू, यो त कस्तो टेस्टी रहेछ क्या। हेर्नु न कस्तो दामी छ नि,
रिसु नम्बी इन्द्रो
बस्दैन है यहाँ त नि, त्यस्तो भए त त्यति साह्रो त।
साह्रै दामी छ होइन? होइन भतिज।
2 दिन 3 दिन आवासिल अब म सातवटा बेसी
हाम्रो चाहिँ उमेर चाहिँ सानो तर सानो ठुलो भएर सबलाई भतिज नातिहरू मात्रै हुनुहुन्छ क्या। डल्लै खानु आँट्नु हो। उहाँ चाहिँ पारी आङसाङको हो क्या, यता काठ काट्नु बोलाएर आउनुभएको। यता धेरै काट्नुभयो नि होइन? कति ठाउँ काट्नुभयो हो काठ यहाँतिर?
यहाँ समथिङ 2 वर्ष हुनु आँटेको छ। अब साल फेरेपछि 3 वर्ष हुन्छ।
ए आइडु भतिजको घर पनि को काठ पनि तपाईँले काट्नुभएको होइन?
यो चाहिँ मिसिनले काटेन कि अहिलेको पनि काट्यो कि। यहाँ छ मिसिन।
साह्रै दामी पाकेको रहेछ होइन?
सागको जाग्नु बारे छ हौ, साह्रै मिठो।
झोले उफ्रियो। हामीले चाहिँ साथीहरू खाजा खाँदैछौँ। आज चाहिँ साथीहरू काठ कटाइ हुन्छ कि हुँदैन, किनभने के भयो भने अघि यता भतिजले पर त्यो मेसिनहरू राख्नु भएको थिएछ क्या, अनि त्यो सामानहरू लिनु जाँदै टाइम गयो क्या। अब आज चाहिँ भ्याइन्छ आज काट्नु
आज भ्याइन्छ,
अलिअलि। यो चेन्सोको त खासै धरानहरू बनाउनु पर्दैन नि होइन, हल्का माटो साटो मिलाउँदा हुन्छ।
पर्दैन।
हामीले चाहिँ साथीहरू खाजा साजा पनि खाइसक्यौँ। अब चाहिँ हिँड्ने बेला भयो हाम्रो। सामान सब बोक्नु भयो, पछाडि पो बिर्नु भएछ त। म चाहिँ झम्पल र यो बोक्छु ल मोबाइल। दामी झम्पलमा झुन्डाइदिएको नि तिनवटा बोतललाई। दुईजनाले त कहिले खाजा खाइसकेर लिप्ने हो यो, बोल्दैनन् पो त अन्त। ल साथीहरू अब चाहिँ लागेको, यता भतिज पनि लागिसक्नुभयो। उतै तल हो क्या, धेरै टाढो छैन। कस्तोरी काट्छौँ हेर्नु ल, काठ कसरी चेन्सोले काट्छ हेर्नु ल। मलाई पनि त्यति साह्रो राम्ररी त थाहा छैन, तर म यता एक्सपिरियन्सवाला भतिज हुनुहुन्छ नि त, म दामी देखाउँछु ल। ल अब चाहिँ जाउँ। सब झोडी भएको रहेछ यार। हेर्नुहोस् न साथीहरू, धानबारी त दामी सुन जस्तै भएको रहेछ यार पाकेर, हेर्नुहोस् त। ऊ त्यहाँदेखि यस्तो चाहिँ हामीले रोपेको। म थिइनँ र म काठमाडौँ पर थिएँ, बिन्तारले मात्रै गरेको। निकै राम्रै पो भएको रहेछ त, यस्तो छ क्या। मैले यो खेतको पहिला पनि भिडियोहरू त टन्नै बनाएको छु नि, तपाईँहरूले अस्ति पनि अब त्यो भिडियोहरू हेर्नुभएको थियो भने त देखिसक्नु भएको थियो होला है। यो खेत हेर्नुभएको थिएन भने चाहिँ अब च्यानलमा गएर हेर्दा हुन्छ। यो खेतको टन्नै बनाएको छु क्या मैले भिडियोहरू, अर्ग्यानिक भिडियोहरू नि। अब चाहिँ पुग्नु आँटिसक्यौँ साथीहरू, उति तल हो क्या। हामी चाहिँ साथीहरू आरा काट्ने ठाउँमा आइपुगिसक्यौँ। यही हो क्या, अस्ति ढालेको थियो, यही हो काट्ने चाहिँ। सामानहरू यहाँ ल्याएर राखेका छौँ। यहाँ अब यो चेनसो जोड्नु पर्ने छ।
त
आमा कुरो त
के हो त
कस्तो लागेछ है त्यो।
ए
अहिले सिजनै हो नि त यसको, फुल्ने, ए फुल्ने अब फल्ने।
सापत्ति।
अब पहिला के गर्नु,
अब पहिले नाप्ने।
पहिला नाप्नुपर्छ, पहिला यिनीहरू सफा पनि गर्नु पर्यो होला नि त। त्यो लडेको रहेछ, बोर्ड चाहिँ यहीँ थियो क्या, यहीँ माथि। ल अब चाहिँ साथीहरू एकछिनमा भेटौँ ल। अब चाहिँ साथीहरू हामीले सुरु गर्नु थालेको। म चाहिँ यता फाड्ने, यहाँ त्यो भतिजले चाहिँ फिट्नु थाल्नुभयो। यो चाहिँ कति हाल्नुपर्छ? लगभग
20 लिटरमा 1 लिटर जान्छ।
20 लिटरमा यो 1 लिटर हाल्नुपर्छ। यो हालेन त हुँदैन नि होइन?
मिसिनले खराब गराउँछ।
यो मिसिनमा मोबिल चाहिँ जाँदैन होइन?
मोबिल यो जान्छ।
होइन, मोबिल भित्र चाहिँ जाँदैन होइन इन्जिनमा? मोबिलको सट्टामा यो अरे होइन,
टुटी
टुट्टी टुट्टी मोबिल भन्छ। हेर्नुहोस् न, यो कलरै अर्को बनाइहाल्छ क्या यो टुटी हालेपछि। Application to stroke engine oil भनेर लेखिरहेको छ, तर टुटी भन्दो रहेछ क्या यहाँतिर चाहिँ। टुटी ओइल कलर चाहिँ यस्तो हुँदो रहेछ, पिङ्क पिङ्क रातो रातो कलरको। अब चाहिँ यो चेन्सो फिट गर्दै हुनुहुन्छ। यही हो भित्रदेखि आउने मेसिनको उयो चाहिँ। खतरा जोक पारेछ नि त, चेन त खतरा आउँदो रहेछ है। यसले मान्छे काट्यो भने त कस्तो हुन्छ हौ, एक झड्कामा जान्छ होला है।
जान्छ नि।
अब चाहिँ यो कसरी हाल्छ हेरौँ ल साथीहरू। यहाँ अर्को एक्स्ट्रा ओइल उयो पनि छ क्या, यी चेन। यो चाहिँ ब्लेड अब यसमा टक्क फिट्नुपर्छ रहेछ। धार त्यस्तो राम्रो छैन, धार लाउनु त कति टाइम लाग्छ? 5-10 मिनट
त्यस्तै।
हाल्दो रहेछ क्या साइडबाट स्वाट्टै। यसको ब्लेडहरू चेन्ज गर्नु पनि मिल्छ, लामो छोटो।
यतिर लामो छोटो बनाउँदैछु।
अब चाहिँ
नटलाई यो
सबै छोपेर। यसको गियर पनि हुन्छ?
गियर हुन्छ,
कति गियरसम्म हुन्छ?
यसको त हुन्छ बाइक जस्तै
2 गियर कि 3 गियर हुन्छ?
तिनवटा हुन्छ।
ए अलि स्पिडमा अलिक स्लोमा काट्दा पनि हुन्छ होला होइन? फिट भइसकेको, अब स्टार्ट गरिसक्नुभयो। आमामा क्रस फायर भन्दा खतरा बज्छ तर यो। स्टार्ट भइसक्यो साथीहरू, हेर्नुहोस् त। ल साथीहरू, म चाहिँ फाड्नु जानु पर्यो यता तलतिर। मैले चाहिँ माथिदेखि सफा गर्दै गर्दै लाँदैछु। हेर्नुहोस् न यो मुला कस्तो खालको झारो, बोट पनि बोट बिरुवा पनि उम्रिनु नदिँदो रहेछ। हेर्नुहोस् न, यसले सब अस्ति कभर गरिसकेको थियो, सब कभर गरिसकेको छ। हिजो अस्ति मात्रै ढालेको होला, यो 3-4 महिना भयो होला ढालेको चाहिँ। पहिला यस्तो जङ्गलहरू थियो, अहिले त हेर्नुहोस् न लहराले आमामामा सबै, यो कुन चाहिँ लहरा हो, सबै कभर गरेर उम्रिनै दिएको छैन। लास्टै खराबी रहेछ। पहिला यहाँ निकै बोट बिरुवा थियो, सब एकचोटि निकालेर फेरि त उम्रिनै दिएको छैन क्या। हेर्नुहोस् न, त्यहाँ उम्रेकोहरूलाई पनि ऊ पुरै यहाँमा त्यहाँतिर चढेर मार्दो रहेछ क्या। मैले चाहिँ सफा गरेर पनि सकिसकेँ, हेर्नुहोस् यहाँसम्म मात्रै रहेछ क्या। यहाँदेखि यस्तो होइन, यता भतिजले चाहिँ रेती लाउँदै हुनुहुन्छ। अब चाहिँ यसलाई चाहिँ सर्ट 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 नाप्दै यस्तो टुन बनाउनु पर्छ। अनि चाहिँ यस्तो अलिक सम ठाउँमा मिलाएर राखेर चाहिँ चिर्नु थाल्नुपर्छ क्या। धार लगाइसक्नु भएको? तर यसको कस्तो पातलो धार हुँदो रहेछ। यहाँ एउटा छ, यो एउटा, यो एउटा, यो चाहिँ यो एक्स्ट्रा के हो, यो अर्को हुँदो रहेछ क्या एक्स्ट्रा। यता तलदेखि थाल्नु कि फेददेखि हो? यता तलदेखि हो। ल अब चाहिँ टुन गर्नु थाल्नु आँटेको हो क्या। खतरा काट्छ क्या यसले चाहिँ नि। जिउ चाहिँ यत्रो छ तर कस्तो काट्छ है। हेर्नु ल यो यत्रो काठ नि, एक मिनट पनि लाग्दैन छिनाउनु। अनि ऊ अघि छिन्यो। अनि चेन्सोलाई चाहिँ म खतरा मेसिन मान्छु क्या। जिउ चाहिँ यत्रो छ, कति केजी छ हौ? 20-25 केजी पनि छैन, 15 केजी मात्रै हो। 15 केजीकोले अनि हतियार त कडाइ बनाएको यार यो त। 7 फुटे ट्याक्कै हानिदिउँ ल। नापेर सक्नु पनि आँटिसक्यौँ, नापेर पनि सकिसक्यौँ साथीहरू। अब चाहिँ यसलाई त्यहाँ त काटिसक्नुभयो, अब यहाँ टक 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 काट्नुपर्छ क्या, छिनाउनुपर्छ। नापेर पनि सकिसक्यौँ साथीहरू। अब चाहिँ टुन पार्नु थालेको क्या, छिनेको हो। अब यहाँ एकैचोटि 11 फुटे होइन कि कति फुटको? 11 फुटको होइन, एकैचोटि 11 फुटको यहाँ चाहिँ काट्ने क्या। अब ठाउँ डेन्जर छ। छिन्यो यो पनि छिनिसक्यो साथीहरू। चेप्यो कि हो? अब यो सबै टुन भइसक्यो। अब यसलाई चाहिँ यहाँदेखि तल लडाइ झार्ने, कहाँ झर्छ त्यहीँ काट्ने क्या, चिर्ने। झम्पलले लडाउनु पर्यो नि होइन। अब धेरै तल पो झर्छ होला है यहाँ तल। अनि यो चाहिँ कहाँ झर्छ, टुन कहाँ पर्छ त्यहीँ गर्नु पर्यो। ल अब यो टुप्पाको टुनलाई लडाउँ त कहाँ झर्छ एक्लै। ल तलतिर उठाउँ। ल गयो गयो गयो। आहा यो त तल झर्ने जस्तो छ। ए अड्यो, राम्रै ठाउँमा अड्यो। यो छोटो टुन मक्केकोलाई लडाइदिउँ त। आमामा 1 2 3 बल गर भैँसा। आमामा यो माथिको झर्छ फेरि। ल उताबाट 1 2 3। आमामा यहीँ माथि पल्ट्यो। काँडाले खतरा घोच्यो त यार। यसलाई लडाइहालौँ। ऐसे यो पो थियो पनि त्यहीँ अड्यो। यता एक टुन लड्यो। अब यहाँ 1 2 3, 3 टुन मात्रै निस्क्यो त। ऊ त्यो 7को होइन, यो 11को, त्यो 7को 8को, जम्मा 4 टुन मात्रै निस्केछ। त्यो पनि माथि फेदको मकिया थियो जस्तो लाग्यो, पोचा परेको। अब कस्तो छ हेरौँ न, हेर्दै जाउँ न। अब यतापट्टि हाँगा रहेछ क्या, अब यसलाई पनि छिनाएर मात्रै तल लड्ने पर्यो। अब यसलाई लडाउँ ल, कहाँ पुग्छ। म पनि आउँ। अब चाहिँ यसलाई लडाउँ ल। ए फर्किन्छ। ल अब चाहिँ लड्नु आँट्यो। ल ल तलै झर्ने जस्तो छ त यो त। ल एउटा त्यहाँ पुगिरहेको छ, एउटा त तल। अब यहाँ छ फेदको भन्दा पनि फेदको भन्दा पनि अलिक माथिको। यो चाहिँ कहाँ पुग्छ हेरौँ है। छिनेको छैन क्या हो यो त? छिनेको छैन होला अलिक। अब चाहिँ यो दुइटा पनि लडाउने बेला भयो। ए जानुहुन्छ है, अघि छिनेकै थिएन छ अनि कम्ती धेरै ठेलाइ भएन। अह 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 कहाँ पुग्छ हेरौँ है साथीहरू। लडे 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 लडपोतेका गयो। ल यो त तलै झर्ने जस्तो छ। त्यहीँ अघिको ठाउँमा पुग्यो, 11 फुटे भएको ठाउँ। कन चाहिँ यो चाहिँ कहाँ हान्नु? यहीँ काट्दा पनि हुन्छ कि तलै झार्नु? यहाँ बस्यो भने बस्यो, नत्र तलै काट्नु होला न। झारिदिउँ, झर्छ। यो पनि झार्यो है ल फेदको। ल 1 2 3 1 2 3 फर्क्यो भने त मार्छ होला है। ल त्यहीँ बस्नु त बस्यो, तर कुन खालको बस्यो? यो यता सार्दा यहाँ हुन्छ। ल यति नै होइन। यतिको टुना यहीँ आयो, दुईवटा तल छ, यता एउटा बस्यो साथीहरू। ल साथीहरू रात पनि पुरै परिसक्यो। अब चाहिँ साथीहरू रात परिसक्यो, अब चाहिँ भोलि मात्रै भेटौँ ल साथीहरू। ल